बागमती प्रदेशका हाम्रो श्रीमल ठकुरी सर उहाँ भर्खरै जानुभयो, विशेष अतिथिज्यू या यसमा उपस्थिति तर सबैजना अग्रज बुद्धिजीवी भद्र कलाकारहरू हुनुहुन्छ। समाजलाई पक्कै नै हजुरहरूले समाजमा घटेका घटनाहरू, समाजलाई दिनपर्ने सेवाहरू हजुरहरूले अरूले भन्दा धेरै विशेष दिइराख्नु भएको छ र मैले त के नै दिन सकौँला र म चाहिँ एउटा काममा मेरो झाँक्री बाउबाजेको रीतिरिवाजलाई सम्हाल्दै यो ठाउँसम्म आइपुगेको छु र बारम्बार बारम्बार भनौँ न परेका ती दुःखहरूलाई त यो पोख्ने ठाउँ नि आज यो पोख्न त पाइएन भने पनि विशेष गरी त यो कार्यक्रममा आएर दुई शब्द बोल्न पाएँ अग्रजज्यूहरूको साथमा आएर। पत्रकारिता भनेको देशको राष्ट्रियको चौथो अङ्ग, जो कोही पत्रकार भनेको यस्तो हुनपर्छ कि जुन आवाजलाई चाहिँ लुकेको आवाजलाई जुन जहाँनिर आपद विपद जहाँ भ्रष्टाचार भएको छ त्यो कुरालाई चाहिँ खुल्ला पत्रकारज्यूहरूले चाहिँ हाल्नै पर्छ। यो कुरा चाहिँ कति चाहिँ के हुन्छ भने मार्केटिङ चलिरहेको छ पत्रकार। म चौथो अङ्गलाई पनि एउटाले गडबड गर्छ तर बाँकी सबैलाई दोष आइरहेको छ। यो पत्रकारको बिचमा मैले बोल्न त चाहेको थिइनँ तर सत्य कुरा तथ्य कुरा समाचार साँच्चीकै हाल्नुहुन्छ कतिजनाले, कतिले चाहिँ गलत समाचार हालेर जस्तै आज गोकर्णमा घटना भएको छ भने उता सङ्घारपुर नगरपालिका अब बारौकी उता सिन्धुपाल्चोकको घटनालाई तानेर यता जोड्ने यस्तो यस्तो काम कार्यहरू चाहिँ पत्र पत्रिकाबाट धेरै हामीले भएको देख्छौँ। समाजमा जे भएको तथ्य समाचारहरूलाई संरक्षण गरेर बचाउन पर्छ र जे जस्तो छ आपद विपदमा त्यो चिजलाई मात्र फोकस र प्राथमिकता दिनपर्छ। र मैले चाहिँ देखेको अनुसार चाहिँ अहिले पछिल्लो समयमा म लगभग 6 वर्ष 7 वर्षबाट यो काम कार्य गर्दै आउँदाखेरि कति गलत समाचार बच्यो, कति सत्य समाचार बच्यो, तर त्यो थाहा नै नहुने, आफूले आफैले नगरेको गल्तीहरू पनि हालिरहेको हुन्छ भने कसैले ओहो तपाईँ कति राम्रो मान्छे भनेर हालिरहेको हुन्छ भने यदि म नराम्रो छ भने नराम्रै भन्नु पऱ्यो, राम्रो छ भने राम्रै भन्नु पऱ्यो, तर सत्य समाचार चाहिँ पत्रकारिताले चाहिँ बजाउनु पर्छ भन्ने मेरो मान्यता हो। र विशेष गरी त आज यस कार्यक्रममा आएर मैले यो शब्द बोल्न पाएँ। सबै यो कुराहरू अब तपाईँहरूलाई हामीले सिकाउनु त पर्दै पर्दैन, तपाईँहरू त अग्रज हुनुहुन्छ, हजुरहरूको साथमा आएर केही सिक्न आएको थिएँ भने म आफै बोल्न पाउँदाखेरि झनै खुसी छु म चाहिँ। र म लगभग लामो समयदेखिबाट यही काठमाडौँ बौद्ध जोरपाटी मेरो सिन्धुपाल्चोक जिल्लाबाट आउने बेलामा चाहिँ म एउटा चप्पल पड्काउँदै आएको थिएँ भने यहाँ सङ्घर्ष दुःख गर्दाखेरि कति राम्रो कुरामा गएँ होला, कति नराम्रो कुरामा गएँ होला, तर मैले देखेका यो समाजमा चाहिँ के देखेँ भने पत्रकारिताहरू आउनुहुन्छ, समाजमा बजाउनु नि हुन्छ, भिडियो बजाउनुहुन्छ, कति राम्रो, आहा हामीलाई पनि सुन्न मन लाग्ने घटेको घटनालाई बजाउनुहुन्छ, कार्यक्रमहरूको हाल्नुहुन्छ। तर कोही समाचार पत्रकारहरू चाहिँ यस्तो छन् कि भएको घटनालाई लुकाएर नभएको घटनालाई बजाउने यस्तो कुराहरू चाहिँ कुनै पनि जिल्ला होस् चाहे केन्द्र चाहे जहाँका पत्रकारज्यूहरूलाई पनि यो कुरा चाहिँ सबैमा पुग्योस्। किनकि जनचेतना पुगेन कि पढाइमा पुगेन कि आइए बिए प्लस टू के के अब ब्याचलर के के पढेको हुन्छ, मास्टर पढेर चाहिँ पत्रकारिता गरेको हुन्छ। तर कतिजनाको हामीले चाहिँ पछिल्लो समयमा देख्यौँ कि पत्रकारिताको चाहिँ एउटा मिडिया अफिस खोलेर उहाँ पनि पत्रकार हुनुहुँदो रहेछ, तर राज्यले उहाँहरूलाई चाहिँ स्वीकृति नदिएको, तर उहाँहरू पनि पत्रकार र चौथो अङ्ग राज्यले दिएको स्वीकृति दिएको पनि पत्रकार हुनुभएको कारणले गर्दा असली पत्रकारलाई चाहिँ मलाई जहाँसम्म लाग्छ नक्कली पत्रकारले चाहिँ बेइज्जत गरेको जस्तो मलाई यो महसुस भएको छ। यसको पनि तपाईँहरूले छानबिन गर्नुपर्छ। आज यस्तो उत्कृष्ट कार्यक्रम गर्नुभएको छ, माननीय मन्त्रीज्यूहरू आउनु भएको छ, यहाँनिर वडाध्यक्षज्यूहरू लगायत मेयरज्यूहरू आउनु भएको होला होइन, प्रिन्सिपल सरहरू आउनु भएको छ। उहाँहरूले यस्तो कुराहरूलाई चाहिँ बजारमा भएका यस्तो कुराहरूलाई चाहिँ यसो कसरी रोक्ने, यो प्रविधिमा गयो भने साँच्चीकै सोचेको जस्तो खोजेको जस्तो होइन हाम्रो देशमा साँच्चीकै राम्रो हुन्छ जस्तो लाग्छ। तर गर्नेले नगरिदिएपछि अब हामीले त बोल्ने मात्र हो र म त एउटा पेसाले झाँक्री, तर यही पनि यो सत्ययुगदेखिबाट चलेर आएको चलन अहिले चाहिँ हुँदैन। यो 21औँ शताब्दीमा ढ्याङ्ग्रो स्याङ्ग्रो यस्तो भूत प्रेत भन्ने छैन, यो त हटाउन पर्छ भन्ने यस्तो प्रविधि कुराहरू आउँदाखेरि चाहिँ मलाई चाहिँ केसम्म लाग्छ भने अहिले भर्खरै हाम्रो सांस्कृतिक मन्त्रीज्यूहरू उहाँहरू जस्तो व्यक्तित्वहरू आउनु भएको छ, यो कुराको अवश्य नै आवाज बुलन्द हुन्छ होला। सायद हाम्रो बाउबाजेहरूले त्यत्तिकै देवी देवतालाई वन यो झारी झङ्ग्रोलाई पुजेनन् होला, बौलाएर त पुजेनन् होला, तर बाउकै पीडा थाप्दाखेरि चाहिँ यो होइन, यो गलत हो, अब हस्पिटल जानुपर्छ, सुई हाल्नुपर्छ, औषधि खानुपर्छ। तर कसैलाई हस्पिटलले हुन्छ, कसैलाई माता झाँक्री झाँक्रीले हुन्छ, तर सबै माता झाँक्रीले हुनेछ भन्ने छैन। कोही अब समाजमा ठग पनि छन्, कोही लिने पनि छन्, कोही दिने पनि छन्, तर त्यो सबै एउटै हुँदैन। एउटै हातमा त पाँचवटा औँला, कोही छोटो कोही लामो छ भने अलिक बढी भन्यो होला, मेरो शब्द हजुरहरूलाई अलिक मन परेन होला। म त कार्यक्रममा अन्तिम दिन आइपुगेको छु, मेरो त साँघुमा थिएँ, फेरि अब बिर्सेछु, 2 बजे भन्नुभएको थियो, ठ्याक्कै 3-4 को कति बजिसकेपछि दौडी दौडी आएँ। वास्तविकमा त आज तपाईँहरूको यो राष्ट्रिय अनलाइन पत्रकार सङ्घलाई चाहिँ विशेष धन्यवाद, मुरी मुरी धन्यवाद। अगाडि बढ्नुहोस्, अझै अझै अगाडि बढ्नुहोस्, तपाईँहरूको साथ सपोर्टमा हामी पनि छौँ। सत्य समाचार बजाउनुहोस्, अगाडि अझै बढेर एउटा जिल्ला मात्र होइन देशव्यापीमा छाउनुहोस्, हाम्रो यही शुभकामना छ भन्दै जय शम्भु, जय भोलेनाथ, नमस्कार। Thank you so much.
धेरै धेरै धन्यवाद।